ट्रेड युनियनिस्टहरूले आफूलाई चाहिएको बेलामा आफ्ना मागहरू सधैँभरि शान्तिपूर्ण तरिकाले उठाउँछन्। नेपालको संविधानले पनि हामीलाई त्यो अधिकार दिएको छ। त्यही अधिकारभित्र रहेर हामी चाहिँ देशको संविधानप्रति प्रतिबद्ध हुँदै, देशको प्रचलित कानुनप्रति प्रतिबद्धता रहँदै हाम्रा मागहरूलाई विशेष ढङ्गले हामी उठाइरहेका छौँ।
यो शिक्षकहरूको मात्र नभएर आम अभिभावकहरूको माग छ, आम विद्यार्थीहरूको माग छ। हुन त शिक्षकहरूले आन्दोलन गरिरहँदा केवल शिक्षकहरूले आफ्नो पेसागत हक हितका लागि मात्रै आवाजहरू उठाए भन्ने कुरा पनि बुझिन सक्छ। त्यो होइन। यो आन्दोलनभित्र हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ सर्वसुलभ रूपमा, निःशुल्क रूपमा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ।
अब यो मागहरू चाहिँ के कार्यान्वयन होला? तपाईँहरूको माग पुरा होला?
पुरा हुन्छ, हुनै पर्छ, हामीले हुनपर्छ भनेरै आन्दोलनमा आएका छौँ।
शिक्षकहरूका पेसागत हक अधिकारहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा अनि र सार्वजनिक शिक्षाको गुणस्तर सुनिश्चित गर्ने किसिमको शिक्षा विधेयक पारित गर्न लागेका हौँ। हामी कुनै राजनीतिक परिवर्तनको लागि आन्दोलन होइन, हामी शान्तिपूर्ण आन्दोलनको पक्षधरमा छौँ। सरकारले विगतमा हामीसँग गरेका सहमति र सम्झौताको सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गराउनको लागि हामी दोस्रो चरणको आन्दोलनमा आइरहेका छौँ।
हामी व्यवस्था परिवर्तनमा छैनौँ। हामी अहिले हाम्रो जुन विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ र विद्यालय शिक्षा ऐनबाट चाहिँ समग्र नेपालको शिक्षा प्रणालीदेखि लिएर शिक्षाका हरेक तमाम मुद्दा चाहिँ समाधान हुनुपर्छ भन्ने यही व्यवस्थाभित्र रहेर त्यो समाधान हुनुपर्छ भन्ने पक्षमा नेपाली शिक्षकहरू रहेका छन्।
विद्यालय शिक्षा विधेयक आएन। 18 महिनासम्म पनि विद्यालय शिक्षा विधेयक नआइसकेपछि नेपाल सरकारले हामीलाई धोका दियो भन्ने आम नेपाली शिक्षा कर्मचारीहरूको चाहिँ एउटा बुझाइ रह्यो। त्यो भएको कारणले गर्दा फेरि नेपाली शिक्षाकर्मीहरू एकचोटि नजागेसम्म पहिलो आन्दोलनले सदनसम्म विद्यालय शिक्षा विधेयक पुर्यायो र यो आन्दोलनले चाहिँ फेरि त्यो सदनबाट विद्यालय शिक्षा विधेयक जारी गरेर हामी खल्तीमा हालेर फर्कने भन्ने दृष्टिकोणका साथ आम शिक्षाकर्मीहरू आज सडकमा फेरि उपस्थित हुनुभएको छ।
दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। देशैभरका शिक्षकहरू चाहिँ माइतीघर मण्डलामा जम्मा भइराखेको छ। नेपाल सरकारसँग शिक्षकहरूको मागको सम्बोधन गरेर सम्झौता भए पनि त्यसको कार्यान्वयन नभएको हुनाले उहाँहरूले फेरि दोस्रो चरणको आन्दोलनलाई चाहिँ घोषणा गर्नुभएको छ। दोस्रो चरणको आन्दोलन घोषणाको माग पुरा नहोइन्जेल चाहिँ उहाँहरूले निरन्तर यो आन्दोलन, यो सङ्घर्षको कार्यक्रमलाई चाहिँ अगाडि बढाउने उहाँहरूको माग रहेको छ। जबसम्म उहाँहरूले यो माग सरकारले सुनवाई गर्दैन र पुरा गर्दैन तबसम्म चाहिँ यो आन्दोलन जारी रहने नेपाल शिक्षक महासङ्घले जनाउनु भएको छ। यतिखेर म एउटा माइक दिन चाहन्छु।
नगर्ने कुरा भइसकेपछि अहिले हामीले यो हाम्रो शिक्षक महासङ्घको राष्ट्रिय समितिले पनि केही आफ्ना अवधारणाहरू, केही आफ्ना नाराहरू तय गरेको छ कि जितिन्छ कि बितिन्छ र यो अन्तिम लडाइँ भन्ने छ। त्यसैले हामी यो सङ्घीय शिक्षा ऐन जारी नभएसम्म हामी अब सम्झौतामा हामी चाहिँ बस्ने छैनौँ र यो आन्दोलन निरन्तर रूपमा चलिरहनेछ र हामी एउटा सङ्घीय शिक्षा ऐन, यो अग्रगामी शिक्षा ऐन, शिक्षक र कर्मचारी मैत्री शिक्षा ऐन र यो मुलुकमा चाहिँ गुणस्तरीय शिक्षालाई प्रत्याभूत गर्ने चाहिँ शिक्षा ऐन जारी नगराएसम्म यो आन्दोलन रोकिँदैन।
भनेपछि यसपालि पनि सडकमा सुत्नको लागि तयार भएर आउनुभएको छ काठमाडौँ।
हामी तयार छौँ। हामी सडकमा सुत्न, हामी चाहिँ नखाइकन र जुनसुकै किसिमका चाहिँ सङ्घर्षहरू, जुनसुकै किसिमका चाहिँ अप्ठ्याराहरू, दुःखदायी दिनहरू पनि हामी बेहोर्न, त्यसलाई सामना गर्न नेपाल देशभरिका सम्पूर्ण शिक्षकहरू तयार हुनुहुन्छ। हामी त्यसमा तयार छौँ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त हामीले यो विगतमा भएका सम्झौताहरूलाई कार्यान्वयन गर्दै छिटोभन्दा छिटो सङ्घीय शिक्षा ऐन जारी गरोस्, जारी गर्नुपर्छ। यो आम नेपाली शिक्षकहरूको माग हो। यो शिक्षकहरूको मात्र नभएर आम अभिभावकहरूको माग छ, आम विद्यार्थीहरूको माग छ। हुन त शिक्षकहरूले आन्दोलन गरिरहँदा केवल शिक्षकहरूले आफ्नो पेसागत हक हितका लागि मात्रै आवाजहरू उठाए भन्ने कुरा पनि बुझिन सक्छ। त्यो होइन। यो आन्दोलनभित्र हामीले चाहिँ विद्यार्थीहरूले चाहिँ सर्वसुलभ रूपमा, निःशुल्क रूपमा चाहिँ गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। त्यसै गरेर चाहिँ अभिभावकका अधिकारहरूलाई पनि हामीले चाहिँ निश्चित गर्ने, त्यसै गरेर विद्यालय व्यवस्थापन समितिका चाहिँ गठन प्रक्रियाका कुराहरू छन्, विद्यालय व्यवस्थापन समितिका अधिकारका कुराहरू छन्, तिनीहरूलाई पनि चाहिँ निश्चित गर्ने र सबै शिक्षा सरोकारवालाहरूको अधिकारलाई लिपिबद्ध गर्दै सम्पूर्ण शिक्षक र कर्मचारीहरूको पक्षमा शिक्षक र कर्मचारीहरूको आत्मबल बढ्ने गरेर शिक्षण पेसालाई नै मर्यादित बनाउने किसिमबाट यो शिक्षा ऐन जारी हुनुपर्छ, तत्काल जारी होस् भन्ने हाम्रो जोरदार माग छ, त्यो भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूको माग अब सरकारले सुनोस्, छिटै नै सुनवाई होस्।
हस्, धन्यवाद। र म यसै मार्फत भन्न चाहन्छु कि यो शिक्षक, यो कर्मचारीले चाहिँ गरेको आन्दोलनमा यहाँहरूको पनि साथ, सहयोग, एकबद्धता रहोस् भन्ने म यहाँहरूसँग पनि सहयोगको अपिल गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
दर्शकवृन्द, पक्कै पनि यो र्याली अब सुरु भएर चाहिँ शिक्षकहरू जम्मा भएको यो माइतीघर मण्डलामा हामी विभिन्न प्रतिक्रियाहरू लिन चाहन्छौँ। के कस्तो लाग्छ तपाईँलाई चाहिँ यो आन्दोलनको बारेमा आफ्नो प्रतिक्रिया लेख्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द, यतिखेर सुरक्षाकर्मीहरू सुरक्षाको लागि तैनात भएको अवस्था छ। माइतीघर मण्डलामा चाहिँ शिक्षकहरूको आन्दोलनको एकदमै तयारी भइराखेको छ। र्यालीको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। देशका विभिन्न भागबाट आइराख्नु भएको छ उहाँहरू र आफ्नो माग सम्बोधन नभइन्जेल जबसम्म शिक्षा ऐन सदनबाट पारित हुँदैन तबसम्म उहाँहरूले चाहिँ यो आन्दोलनलाई चाहिँ चर्काउने घोषणा गर्दै उहाँ देशैभरिबाट शिक्षकहरू काठमाडौँ आएर यो आन्दोलनमा ऐक्यबद्धता जनाउँदै हुनुहुन्छ। उहाँहरूको मागको बारेमा हामीले विभिन्न शिक्षकहरूसँग पनि प्रतिक्रिया लिइराखेका छौँ। के छ कस्तो छ उहाँहरूको प्रतिक्रियाहरू सुनेर तपाईँले पनि आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। यतिखेर देशैभरका शिक्षकहरू तपाईँले देखिराख्नु भएको छ, उहाँहरू आन्दोलनको तयारी फोटो सेसन गर्दै हुनुहुन्छ र सरकारले यो मागलाई पुरा गरेन भने, यदि गरेन भने त्यो पहिला सम्झौता भएको कार्यान्वयन भएन भने चाहिँ उहाँहरूले अनिश्चितकालीन आन्दोलनको घोषणा गरेर देशैभरबाट शिक्षकहरू चाहिँ आफ्ना प्रतिनिधिहरू यो काठमाडौँमा आइसक्नु भएको छ। उहाँहरूले धेरै दिनसम्म जबसम्म सरकारले यो आन्दोलन को मागहरूलाई पुरा गर्दैन, कार्यान्वयनमा गर्दैन, हिजो आन्दोलनको माग थियो शिक्षक स्कुलहरू बनाउने, शिक्षक हस्पिटलहरू बनाउने, यावत विभिन्न मागहरू राखेर उहाँहरूले गरेको आन्दोलनलाई चाहिँ सरकारले सम्झौता गरे तापनि त्यो सम्झौतालाई चाहिँ कार्यान्वयन नभइसके पछाडि उहाँहरूले यो दोस्रो चरणको आन्दोलन गर्दै हुनुहुन्छ। पक्कै पनि सरकारले विभिन्न सङ्घ संस्था र विभिन्न समूह जो आन्दोलित हुन्छ आन्दोलनकारीहरूसँग सम्झौता गर्छन् तर त्यसको कार्यान्वयन गर्दैनन्। त्यसको परिणामस्वरूप फेरि यो आन्दोलन यस्तो खाले आन्दोलनहरू गर्नु परेको छ। शिक्षक भनेको यो देशको भोलिका युवा शक्तिहरू उत्पादन गर्ने, युवा शक्तिहरूलाई शिक्षित बनाउने पेसा अपनाउने जो शिक्षकहरू नै यो आन्दोलनमा यस्तो खाले आन्दोलनमा होमिनु पर्दाको अवस्था र नेपालको अवस्था कस्तो विडम्बना छ। यो कुरा सरकारले धेरैभन्दा धेरै छिटोभन्दा छिटो यथाशक्य कार्यान्वयन गरोस् भन्ने र जबसम्म कार्यान्वयन हुँदैन त्यो सम्झौताहरू तबसम्म यो आन्दोलनहरू चर्काउनेछौँ, चर्किनेछ भनेर उहाँहरूले यो देशैभरिबाट शिक्षण पेसा अँगाल्दै आउनुभएका शिक्षकहरू चाहिँ यतिखेर काठमाडौँको माइतीघरमा आन्दोलित भएको अवस्थाको दृश्य हो। दर्शकवृन्द, मिडिया प्लस नेपाल र नेपाल एक्सप्रेस 4K television हेर्दै हुनुहुन्छ तपाईँ। जति पनि सोसियल मिडियामा यो लिङ्कलाई सेयर पनि गर्नुहोला र तपाईँको प्रतिक्रिया चाहिँ के छ त्यो प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलामा छौँ। नेपाल एक्सप्रेस 4K television र मिडिया प्लस नेपाल हेर्दै हुनुहुन्छ तपाईँ, म जगत लामाको साथमा। यतिखेर नेपाल शिक्षक महासङ्घको आन्दोलनको र्याली भइराखेको छ। यो माइतीघर मण्डलाको दृश्य हो। देशैभरका शिक्षण पेसामा आबद्ध शिक्षकहरू चाहिँ काठमाडौँमा आइसक्नु भएको छ। उहाँहरूले यो सरकारले गरेको विभिन्न सम्झौताहरू कार्यान्वयन नगरेको अवस्थामा चाहिँ यसलाई कार्यान्वयन गर्नका लागि दबावस्वरूप यो दोस्रो चरणको आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूले पक्कै पनि यो सरकारले सम्झौता गर्ने आन्दोलनको कार्य सम्झौता गर्ने तर मागपत्रको कार्यान्वयन नगर्ने अवस्था आएर चाहिँ उहाँहरूले यस्तो खाले आन्दोलन गर्नु परेको अवस्था छ। यतिखेर नारा लागिराखेको छ। माइतीघर मण्डलको दृश्य हो यो दृश्य। माइतीघरको यो दृश्य पक्कै पनि ट्राफिक अस्तव्यस्त हुने अवस्था आइसकेको छ। ट्राफिकहरू अस्तव्यस्त हुने अवस्था हुन्छ यो रोडमा आन्दोलन गर्दाखेरि। पक्कै पनि यो र्याली उता बानेश्वरतर्फ बढ्दैछ। यतिखेर नेपाल शिक्षक महासङ्घको यो र्याली हो। माइतीघर मण्डलाबाट यो दृश्य खिचिराखेको छौँ, तपाईँले हेरिराख्नु भएको छ र यतिकैमा आन्दोलनको र्याली सुरु भइसकेको छ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल एक्सप्रेस 4K television र मिडिया प्लस नेपाल। म जगत लामा तपाईँको साथमा अवस्थित भइसकेको छु। देशका विभिन्न ठाउँबाट यो आन्दोलनमा उहाँहरू होमिराख्नु भएको छ। 10-12 वर्ष अगाडि नेपाल सरकारले शिक्षकहरूसँग उहाँहरूको माग सम्बोधन गरेर सम्झौता पनि गरेको थियो, तर त्यो सम्झौता कार्यान्वयन नभइसकेको अवस्थामा चाहिँ उहाँहरूले फेरि पनि दोस्रो चरणको यो आन्दोलन गरिराख्नु भएको छ। दर्शकवृन्द, पक्कै पनि भर्खरै मात्र आन्दोलन सकिएको थियो। 15 गते राजावादी आन्दोलन र गणतन्त्रवादीहरूको आन्दोलन, त्यो राजावादी आन्दोलन र गणतन्त्रवादीको शक्ति प्रदर्शन हुँदै गर्दाखेरि मानवीय क्षति र बौद्धिक संरचनाहरूको क्षति भइसकेको अवस्था थियो। यो सरकारले बेलैमा यस्तो खाले मागहरूको चाहिँ सम्बोधन गर्नुपर्छ र सम्झौता भइसकेको मागहरूलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, नत्र भने यस्तै खाले अराजकता स्थितिहरू सिर्जना हुँदै गर्दा यो देशमा फेरि पनि झन् गणतन्त्र कि राजतन्त्र भन्ने नारा उठिराखेको बेलामा पक्कै पनि यो बुद्धिजीवी शिक्षकहरूको आन्दोलन पनि भोलि कुनै राजनीतिक दल सम्बद्ध देशको व्यवस्थाको माथि नै प्रश्न उठाउने आन्दोलनमा परिणत हुन सक्छ। त्यही भएर बेलैमा उहाँहरूले यस्तो खाले मागहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। सम्बोधन मात्र होइन, उहाँहरूले सम्झौता गरेको मागहरू कार्यान्वयन गर्नुपर्छ। उहाँहरूले विगतमा सरकारसँग भएको सम्झौताहरू कार्यान्वयन नभएको अवस्थामा यो दोस्रो चरणको आन्दोलन गरिराख्नु भएको छ। दर्शकवृन्द, उहाँहरू विभिन्न ठाउँबाट आइराख्नु भएको छ। पक्कै पनि यो माइतीघरको दृश्य हो, माइतीघर मण्डलाको दृश्य हो र देशैभरिका शिक्षकहरू शिक्षण पेसा अँगाली राख्नुभएका, अँगाल्दै आउनुभएका देशैभरका शिक्षकहरू चाहिँ यतिखेर आन्दोलनमा होमिरहेको छ। नेपाल शिक्षक महासङ्घको चाहिँ अगुवाईमा यो आन्दोलन भइरहेको छ भने अब यो मागलाई पनि उहाँहरूले व्यवस्था गर्ने, नेपाल सरकारले व्यवस्था गर्ने र सम्बोधन नगर्ने हो भने अझै उहाँहरूले सशक्त ढङ्गले चाहिँ यस्ता खाले आन्दोलनलाई अगाडि बढाउनको लागि उहाँहरू तयारी अवस्थामा यो दोस्रो चरणको आन्दोलन हो। दर्शकवृन्द, र्याली अगाडि बढेको छ। पक्कै पनि यो र्याली बानेश्वरतर्फ जाँदैछ, बानेश्वरतर्फ अगाडि बढ्दैछ। बानेश्वरको चोकमा पुगेपछि पक्कै पनि यो आन्दोलन कोण सभामा परिणत गर्नेछ। त्यहाँ निषेधित क्षेत्र रहेको छ। निषेधित क्षेत्रबाट चाहिँ यो आन्दोलन अगाडि बढ्दैन। त्यो ठाउँमा पुगेर उहाँहरूले कोण सभा गर्दै हुनुहुन्छ। काठमाडौँ केन्द्रित अनिश्चितकालीन विरोध कार्यक्रम नेपाल शिक्षक महासङ्घको महोत्तरी जिल्लाको प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू। पक्कै पनि उहाँहरू पनि देशका यो सरकारले नेपाल सरकारसँग भएका सम्झौताहरूलाई कार्यान्वयन नगर्ने, मागलाई सम्बोधन नगर्ने र जतिखेर पनि आलटाल गर्ने र सम्झौता गर्ने, त्यो सम्झौता कार्यान्वयन नगर्ने, त्यसको विरुद्धमा देशैभरका शिक्षकहरूले आन्दोलन गरिराख्नु भएको छ, आन्दोलनमा होमिराख्नु भएको छ उहाँहरू। आन्दोलनको कारणले गर्दा अगाडि ट्राफिक भइसकेको छ। त्यो ट्राफिक जाम भएको कारणले अब धेरै हरनहरू बजाएर डिस्टर्ब गरिराखेको छ। हेर्नुहोस् दर्शकवृन्द, आन्दोलन जाम भएपछि यस्तो हुन्छ। यता हेर आन्दोलनहरू आएको छ, उहाँहरू चाहिँ ट्राफिकहरू, अब नेपालीहरू हो, नेपालीहरूलाई चाहिँ कतिखेर के होला र हरन बजाउला भन्ने, नेपालीहरूलाई कतिखेर के हुन्छ र हरन बजाउँछु भनेर भएर चाहिँ त्यस्तो अवस्थाको हुन्छ दर्शकवृन्द नेपालीहरू।
हाम्रो आन्दोलनमा उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। नुवाकोटबाट मणिराज घिमिरे
अनि तपाईँ पनि यो आन्दोलनमा, शिक्षकको आन्दोलनमा आउनुभएको,
शिक्षक आन्दोलनमा सहभागी हो।
कुन स्कुलमा पढाउँदै हुनुहुन्छ तपाईँ?
नुवाकोट विद्युत नगरपालिका वडा नम्बर 5 चुवाडी माध्यमिक विद्यालयमा गत 10 वर्षदेखि साबिक उच्च माध्यमिक तहमा कार्यरत शिक्षक हो।
तपाईँहरूको माग चाहिँ बेला बेलामा सम्झौता गर्ने, यो सरकारले कार्यान्वयन नगर्ने भनेर यो दोस्रो चरणको आन्दोलन गर्दै हुनुहुन्छ। के यो अब यो सरकारले यो तपाईँहरूको माग पुरा गर्दैला?
हामीले समग्र विद्यालय शिक्षा ऐन जारी गरेर शिक्षकहरूका माग मात्र नभई देशको शैक्षिक प्रणाली नै जुन हामी शिक्षा ऐन 2028 मा चलिरहेका छौँ त्यसलाई संशोधन गरेर सङ्घीयता पश्चात नयाँ विद्यालय शिक्षा ऐन जारी गर भनेर हामी यो आन्दोलनमा होमिएका छौँ।
के अब कति दिनसम्म चल्छ यो आन्दोलन तपाईँको?
हाम्रो आन्दोलन शिक्षक का माग पुरा नभएसम्म र अघिल्लो वर्ष गरिएका विभिन्न समयमा गरिएका सरकारले गरेका सम्झौता विद्यालय ऐन जारी नभएसम्म हाम्रो आन्दोलन चाहिँ जारी रहिरहनेछ।
विद्यालय ऐन सदनमा अब यो छलफल नभइकन त्यहाँ थन्किराखेको अवस्थामा चाहिँ अब यो जारी त होला, जारी भएन भने अहिले झन् देशमा व्यवस्था नै परिवर्तन गर्नुपर्छ भन्ने मागहरू, आन्दोलनहरू उठिराखेको बेलामा के यो भोलि शिक्षक सङ्घले पनि त्यस्तै आन्दोलन व्यवस्था परिवर्तन गर्नुपर्ने माग उठाउन सक्ला कि नसक्ला?
हामी व्यवस्था परिवर्तनमा छैनौँ। हामी अहिले हाम्रो जुन विद्यालय शिक्षा ऐन जारी हुनुपर्छ र विद्यालय शिक्षा ऐनबाट चाहिँ समग्र नेपालको शिक्षा प्रणालीदेखि लिएर शिक्षाका हरेक तमाम मुद्दा चाहिँ समाधान हुनुपर्छ भन्ने यही व्यवस्थाभित्र रहेर त्यो समाधान हुनुपर्छ भन्ने पक्षमा नेपाली शिक्षकहरू रहेका छन्।
ओके, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, माइतीघर मण्डलाबाट हामी अगाडि बढ्दैछौँ। र्यालीहरू अगाडि बढिराखेको क्रममा छ। हामी प्रतिक्रियाहरू पनि लिँदै जानेछौँ।
हस्। पाल्पादेखि शान्ता सोमै थापा, मोहन कन्या मावि तानसेन।
यो आन्दोलन अनिश्चितकालीन छ। हाम्रो मागहरू सम्बोधन नहुँदासम्म, पुरा नहुँदासम्म हामीले चाहिँ आन्दोलन गर्ने जाहेर गरेका छौँ। अब यति दिन उति दिन भनेर हामीले फिक्स भन्न सक्दैनौँ।
यो सरकारले चाहिँ आन्दोलनकारीहरूसँग सम्झौता गर्ने, मागहरू कार्यान्वयन नगर्ने धेरै छ नि। अब यो मागहरू चाहिँ के कार्यान्वयन होला? तपाईँहरूको माग पुरा होला?
पुरा हुन्छ, हुनैपर्छ, हामीले हुनपर्छ भनेरै आन्दोलनमा आएका छौँ। हामी सडक र उसमा सडक र सदनमा हामीले आन्दोलन गर्छौँ र हामीले योभन्दा अगाडि 1-1.5 महिनादेखि नै रिले अनसनदेखि लिएर रोटेसन मिलाएर विभिन्न कार्यालयहरूमा होइन, पार्टी कार्यालयहरूमा पनि धरना बस्ने कार्यक्रम भइसकेको छ। अब आज चैत्र 20 गतेदेखि चाहिँ हाम्रो बृहत रूपमा चाहिँ आन्दोलन सबै देशव्यापी रूपमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनुभएको छ र हाम्रो निरन्तर रूपमा जारी रहन्छ।
दर्शकवृन्द, यतिखेर नेपाल शिक्षक महासङ्घको यो आन्दोलन अगाडि बढिराखेको छ। बानेश्वरतर्फ उहाँबाट विभिन्न मागहरू राखेर नाराहरू गर्दै हुनुहुन्छ। दर्शकवृन्द, यतिखेर हामी माइतीघर मण्डलाबाट अगाडि बढिराखेको छ यो नेपाल शिक्षक महासङ्घको जुलुस।
म रामप्रसाद ढकाल, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको उपमहासचिव, जनता माध्यमिक विद्यालय पाल्पाको शिक्षक।
ओके, अब तपाईँहरू यो दोस्रो चरणको आन्दोलन गर्दै हुनुहुन्छ होइन, के यो सरकारले यो दोस्रो चरणको आन्दोलनपछि तपाईँको माग सुनवाई हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
हामी यो माग पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामीले भनिरहेका छौँ विद्यालय शिक्षा ऐन हामी लगेरै जाने हो।
विद्यालय शिक्षक ऐन चाहिँ सदनमा छलफल गर्दै गर्दै हिजो 10-12 वर्ष अगाडि पनि तपाईँहरूसँग एउटा सम्झौता भएको थियो, त्यो सम्झौता कार्यान्वयन भएन भनेर तपाईँहरू माग आन्दोलन यो आन्दोलन फेरि गर्नुपर्ने अवस्था आएको छ। देशमा फेरि व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर पनि आन्दोलन उठ्दै गर्दा के यो भोलि शिक्षकहरूको आन्दोलनमा त्यो व्यवस्था परिवर्तनमा चाहिँ जान सक्छ कि सक्दैन, त्यो आन्दोलनमा चाहिँ जान सक्छ कि सक्दैन?
हामी व्यवस्था परिवर्तनको लागि होइन, हामी विशुद्ध शिक्षकहरूका पेसागत हक अधिकारहरूलाई सम्बोधन गर्ने गरी विद्यालय शिक्षा अनि र सार्वजनिक शिक्षाको गुणस्तर सुनिश्चित गर्ने किसिमको शिक्षा विधेयक पारित गर्न लागेकौँ। हामी कुनै राजनीतिक परिवर्तनको लागि आन्दोलन होइन, हामी शान्तिपूर्ण आन्दोलनको पक्षधरमा छौँ। सरकारले विगतमा हामीसँग गरेका सहमति र सम्झौताको सम्बोधन हुने गरी विद्यालय शिक्षा ऐन जारी गराउनको लागि हामी दोस्रो चरणको आन्दोलनमा आइरहेका छौँ। संसद कति चल्छ त्यो सरकारको कुरा हो, बिजनेस के गर्दैछ समिति त्यो सरकारले जान्ने कुरो हो। हामीले चाहिँ हामीसँग गरिएका सहमतिलाई कार्यान्वयन गर्ने गरी शिक्षा विधेयक जारी गर भन्नको लागि यो सडकमा आएको हो।
हस्, धन्यवाद।
ल, धन्यवाद।
तपाईँको आन्दोलन कहिलेसम्म जारी रहन्छ?
हाम्रो जबसम्म त्यो विद्यालय शिक्षा विधेयकको बाँकी प्रक्रिया पुरा गरेर त्यो संसदमाबाट विद्यालय शिक्षा ऐन जारी हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
तपाईँहरू फेरि यो एक वर्ष एक डेढ वर्ष अगाडि तपाईँहरू रोडमा आउनु भएको थियो, काठमाडौँ ठप्प पार्नु भएको थियो, अहिले फेरि तपाईँ यहाँ रोडमा आउनु भएको छ, किन आउनु पर्यो?
हजुर, हो, हजुर। विगतमा हामी विगतको आन्दोलनले नेपाल सरकारले तत्काल अवस्थामा चाहिँ हामीलाई 3 गते असोज 2080 3 देखि 12 गतेसम्म भएको जुन आन्दोलन र दुई पटक भएको सम्झौता, त्यो सम्झौतालाई कार्यान्वयन गर्छु भनेर नेपाल सरकारले हामीसँग 5 बुँदे र 6 बुँदे सम्झौता गरेको थियो र हामीले त्यो 5 बुँदे र 6 बुँदे सहमति गरिसकेपछि तत्कालीन सरकारले त्यसलाई संसदसम्म पुर्यायो र संशोधन प्रस्ताव गरेर विषयगत समितिमा पुग्यो।
हजुर हजुर, अह
तर विषयगत समितिले प्रक्रिया वर्ष के अरे महिनौ हुँदा पनि विषयगत समितिले त्यसलाई अगाडि पनि बढाएन र हामीले सम्झौता गरेको चारवटा सेसन सकिसक्यो। चारवटा सेसन सकिसक्दा पनि विद्यालय शिक्षा विधेयक आएन। 18 महिनासम्म पनि विद्यालय शिक्षा विधेयक नआइसकेपछि नेपाल सरकारले हामीलाई धोका दियो भन्ने आम नेपाली शिक्षा कर्मचारीहरूको चाहिँ एउटा बुझाइरह्यो। त्यो भएको कारणले गर्दा फेरि नेपाली शिक्षाकर्मीहरू एकचोटि नजागेसम्म पहिलो आन्दोलनले सदनसम्म विद्यालय शिक्षा विधेयक पुर्यायो र यो आन्दोलनले चाहिँ फेरि त्यो सदनबाट विद्यालय शिक्षा विधेयक जारी गरेर हामी खल्तीमा हालेर फर्कने भन्ने दृष्टिकोणका साथ आम शिक्षकर्मीहरू आज सडकमा फेरि उपस्थित हुनुभएको छ।
भनेपछि तपाईँहरूको कुरा सरकारले सुनेन, तपाईँहरूलाई व्यवस्था गर्यो, अब चाहिँ हामी पनि कमजोर छैनौँ भनेर तपाईँहरू फेरि सडकमा आउनुभएको छ।
सुनेन। हो हो हो, हामीले विगतको जुन सम्झौता छ त्यो सम्झौतालाई स्मरण गराएका छौँ र यो सरकारले मलाई लाग्छ कि छिटोभन्दा छिटो हामीले गरेका सम्झौता सदनमा भएको जुन एउटा सदनमा सार्वभौम संसदको एउटा सम्पत्तिको रूपमा रहेको छ त्यो विधेयक विषयगत समितिमा छलफल भएको छ, उपसमिति निर्माण पनि भएको छ।
हजुर।
त्यो उपसमितिले छिटोभन्दा छिटो जस्तै म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने नेपाल शिक्षक महासङ्घले भनिरहेको छ कि विषयगत समितिले चाह्यो भने एक हप्ताभित्रमा त्यो विद्यालय शिक्षा विधेयकको साँगो बाङ्गो टुङ्गो लाउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ नेपाल सरकारले के भनिरहेको छौँ भने छिटोभन्दा छिटो हैन विद्यालय शिक्षा विधेयक जारी गरोस्। विद्यालय शिक्षा विधेयक जारी गरिसकेपछि हामी सडक छोडेर फेरि विद्यालय जान्छौँ, कक्षा कोठा जान्छौँ, एउटा गुणस्तरीय शैक्षिक वातावरण बन्छ, आम शिक्षक विद्यार्थी र अभिभावकको चाहना पुरा हुन्छ र फेरि नेपाल चाहिँ अहिलेको 21औं शताब्दीको जुन विज्ञान र प्रविधिको युग छ, सूचना र प्रविधिको युग छ, त्यो सूचना प्रविधि र विज्ञान प्रविधिको युग सापेक्ष शिक्षा दिन हामी तयार छौँ।
भनेपछि शिक्षा विधेयक नआएसम्म तपाईँहरू रोडमै बस्नुहुन्छ?
हो, रोडमै बस्छौँ हामी। जबसम्म जारी हुँदैन तबसम्म हामीले के अरे हाम्रो आन्दोलन टुङ्ग्याउँदैनौँ। नेपाल शिक्षक महासङ्घले के पनि भनेको छ भने यो आन्दोलन कि जितिन्छ कि बितिन्छ, हामी बित्न त बित्दैनौँ होइन।
ओहो, कि वार कि पार।
हो हो, हामी जित्छौँ।
जित्छौँ, हामी 100% जित्छौँ, जित्छौँ, 100% जित्छौँ।
यो सम्झौता
दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ media plus Nepal, media plus Nepal र नेपाल एक्सप्रेस फर्की टेलिभिजन। म जगत लामा। पक्कै पनि उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक महासङ्घका अध्यक्ष ज्यू र यो आन्दोलन अगाडि बढिराखेको अवस्था छ। कहाँदेखि हेरिराख्नु भएको छ आन्दोलन? एकदमै उहाँहरूको आन्दोलन अझ योभन्दा सशक्त हुने उद्घोष गरिसक्नु भएको छ। दर्शकवृन्द,
त्यो चिज चाहिँ सरकारले अहिलेसम्म पुरा गर्न सकेन, गरेन र पटक पटक शिक्षकहरूलाई झुक्याउने गरौँ। लोकतान्त्रिक सरकारले कहिले पनि देशका आम बुद्धिजीवीहरूलाई चाहिँ झुक्याउनुहुन्न, त्यो चाहिँ लोकतन्त्रका लागि अभिशाप हुन्छ भनेर हामी यो लोकतान्त्रिक सरकारलाई नेपालकै संविधान बमोजिम, प्रचलित कानुन बमोजिम त्यहीभित्र रहेर, त्यही अनुशासनभित्र रहेर हाम्रो मागलाई जोरदार उठाइरहेका छौँ। पत्रकार साथीहरूको पनि यसमा ठुलो योगदान र मद्दतको जरुरी छ र हाम्रो यो निरन्तर हुन्छ। र केही साथीहरूले यो चाहिँ संसद बन्द भयो के हुन्छ भन्ने पनि प्रश्न छ। संसद बन्द हुनु नहुनु त्यो सरकारसँगको कुरा हो, संवैधानिक विषय भयो। हामीले कहिले संसद खुल्छ, कहिले बन्द हुन्छ, कहिले को नेता कहाँ जान्छ भनेर हामी आन्दोलन गर्ने होइन। पेसाकर्मीहरूले अन्तर्राष्ट्रिय मान्यता पनि छ कि ट्रेड युनियनिस्टहरूले आफूलाई चाहिएको बेलामा आफ्ना मागहरू सधैँभरि शान्तिपूर्ण तरिकाले उठाउँछन्। नेपालको संविधानले पनि हामीलाई त्यो अधिकार दिएको छ। त्यही अधिकारभित्र रहेर हामी चाहिँ देशको संविधानप्रति प्रतिबद्ध हुँदै, देशको प्रचलित कानुनप्रति प्रतिबद्धता रहँदै हाम्रा मागहरूलाई विशेष ढङ्गले हामी उठाइरहेका छौँ। 15वटा सङ्गठनहरू हाम्रो महासङ्घमा छन्। लक्ष्मी किशोरजीले यसको नेतृत्व गरिरहनु भएको छ। हामीले यहाँ यसलाई व्यवस्थित गर्नका लागि विशेष भोलिन्टियरहरू पनि व्यवस्था गरेका छौँ। आफै शौचालय व्यवस्थित गरेका छौँ। सरसफाइ हामी आफै गर्नेछौँ र यो काठमाडौँ महानगरको प्राकृतिक सुन्दरतालाई पनि जस्ताको तस्तै कायम राख्दै हामी निरन्तर यो प्रदर्शन जारी राख्छौँ। र जबसम्म हाम्रो हातमा नेपालको यो 52-56 वर्ष पुरानो चाहिँ ऐनलाई विस्थापित गरेर नयाँ ऐन हाम्रो हातमा आउँदैन तबसम्म हामी विद्यालय नफर्किने गरी देशैभरिबाट करिब करिब 2 लाखभन्दा बढीको सङ्ख्यामा काठमाडौँमा आजदेखि प्रदर्शन छ। आज हामी 1 बजेबाट हाम्रो प्रारम्भ हो र भोलिदेखि हामी 11 बजेदेखि 4 बजीसम्म। त्यसको पनि कारण खास के छ भने सरकारी अड्डाहरूलाई डिस्टर्ब नहोस्, हिँड्ने आम नागरिकलाई डिस्टर्ब नहोस् 10 बजेको टाइममा भन्ने हिसाबले हामी 11 बजे सुरु गर्छौँ र 4 बजे बन्द गर्छौँ। प्रत्येक दिन चाहिँ हाम्रो कार्यक्रम सकिएपछि हामी आफै यसलाई सरसफाइ गर्छौँ, व्यवस्थित गर्छौँ र पुनः हामी आउँछौँ। धन्यवाद, धन्यवाद।
यतिखेर माथिबाट अगाडि बढेको यो शिक्षक महासङ्घको, नेपाल शिक्षक महासङ्घको आन्दोलन यतिखेर बबर महलको अगाडि आइपुगेको छ र ट्राफिक व्यवस्थापन अस्तव्यस्त भएको अवस्थामा चाहिँ ट्राफिक व्यवस्थापन गर्नका लागि सेक्युरिटी सिस्टममा डिस्टर्ब हुन आएको छ। यतिखेर नेपाल शिक्षक महासङ्घको आन्दोलन यो र्याली बबर महल अगाडि आइपुगेको छ। उहाँहरूले आजदेखि दोस्रो चरणको आन्दोलन गर्दै हुनुहुन्छ र यो आन्दोलनबाट पनि उहाँहरूले माग पुरा गरेन, नेपाल सरकारले यदि यो माग पुरा गरेन र विगतमा गरेका सम्झौताहरूलाई कार्यान्वयनमा नगर्ने हो भने चाहिँ उहाँहरूले सडकमै सुत्ने र अनिश्चितकालीन आन्दोलन गर्ने। आज 1 बजेदेखि सुरु भएको आन्दोलन भोलिदेखि 11 बजेदेखि 4 बजेसम्म गर्ने उद्घोष घोषणा गरिसक्नु भएको छ, ताकि अफिसियल कामहरूका लागि डिस्टर्ब नहोस् र कुनै पनि सर्वसाधारणलाई चाहिँ आफ्नो काम दैनिक कार्यहरू सम्पादन गर्नका लागि डिस्टर्ब नहोस् भन्ने हिसाबले उहाँहरूले आन्दोलन बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म घोषणा गर्दै अगाडि बढेको छ। यो आन्दोलन नेपाल शिक्षक महासङ्घको अगुवाईमा भइराखेको छ र देशैभरिबाट शिक्षण पेसा गरेर आउनुभएका शिक्षकहरूको यो र्याली हो, तपाईँले हेरिराख्नु भएको छ।
हाम्रो माग, हाम्रो माग, हाम्रो माग, शिक्षक एकता, शिक्षक एकता, शिक्षक एकता, हाम्रो माग, हाम्रो माग, शिक्षक एकता, महासङ्घको सम्झौता, महासङ्घको सम्झौता, शिक्षा ऐन, शिक्षा ऐन, शिक्षा ऐन, शिक्षा ऐन, शिक्षा ऐन, हाम्रो माग, हाम्रो माग, शिक्षक एकता, शिक्षक एकता, हाम्रो माग, हाम्रो माग, शिक्षक एकता, शिक्षक एकता, शिक्षा ऐन, शिक्षा ऐन, शिक्षा ऐन, हाम्रो माग, हाम्रो माग, शिक्षक एकता, शिक्षक एकता।
दर्शकवृन्द, यतिखेर नेपाल शिक्षक महासङ्घको यो आन्दोलनको र्याली दुईतर्फबाट जमघट भएको छ बबर महलमा र यताबाट माइतीघर तर्फबाट आन्दोलन अगाडि बढिराखेको छ भने अब भने यहाँबाट फेरि एकमुष्ट भएर नयाँ बानेश्वरतर्फ यो आन्दोलन अगाडि बढिराख्नु भएको छ उहाँहरूको आन्दोलन। त्यसैभरका शिक्षक प्रतिनिधिहरू यो काठमाडौँमा आएर आन्दोलन र्याली घोषणा गर्नुभएको छ र विगतमा भएका सम्झौताहरू भएन र यदि शिक्षा ऐन बनेन भने उहाँहरूको आन्दोलन अझै अनिश्चितकालीनसम्मको लागि भनेर तयारी गरेर उहाँहरू देशैभरिबाट यो ठाउँमा उपस्थित भएर एकदमै आन्दोलनलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाइराख्नु भएको छ र यो आन्दोलनको दृश्य तपाईँ हेरिराख्नु भएको छ।